आजको भिडियो विशेष गरेर नेपाली सेना तथा नेपाल प्रहरीबाट रिटायर हुनुभएका, उपदान निस्किनुभएका साथीहरूको लागि हो र अन्य साथीहरूले पनि म जानकारी हुने कुराहरू गर्न चाहन्छु। यदि तपाईँहरू चाहिँ नेपाली सेना, नेपाल प्रहरीबाट रिटायर हुनुभएको छ र आफ्नो केही व्यवसायहरू गरिरहनु भएको छ अनि आफ्नो कामधन्दाहरू गरिरहनु भएको छ र केही साथीहरू चाहिँ वैदेशिक रोजगार अन्तर्गत युएईमा, दुबईमा सेक्युरिटी गार्ड गर्न चाहनुहुन्छ, चाहने इच्छा गर्नुभएको छ र यतातिर आउने योजना बनाइरहनु भएको छ भने हजुरहरूको लागि चाहिँ यो भिडियो निकै महत्त्वपूर्ण हुन जानेछ आज। किनभने विगत 17 महिनादेखि म पनि पिएसबिडी सेक्युरिटी गार्डमा काम गरिरहेको छु। म पनि नेपाली सेनाबाट रिटायर भएको एक व्यक्ति हुँ। हजुरहरूलाई म विदेश आउनको लागि फोर्स गरिरहेको त छैन, उक्साइरहेको पनि छैन। सकिन्छ भने आफ्नै देशमा, आफ्नै माटोमा केही कामहरू गर्नुहोस्, केही व्यवसायहरू गर्नुहोस्, होइन। तर एकपटक अब तपाईँ विदेश गएर आउनु भन्ने विचार गर्नुभएको छ, सोच्नुभएको छ भने यो भिडियो तपाईँको लागि एकदम हेल्पफुल हुनेछ। तपाईँहरूलाई, तपाईँका दाईहरूलाई, भाइहरूलाई, साथीहरूलाई चाहिँ केही जानकारीहरू मिल्नेछ, केही सहयोग हुनेछ भन्ने कुराहरू म हजुरहरूलाई भन्न जानेछु। यस भ्लग अन्तर्गत म हजुरहरूलाई चाहिँ एक्स आर्मी प्रहरी चाहिँ युएईको, दुबईको कुन कुन सेक्युरिटी गार्डमा आउँदाखेरि राम्रो हुन्छ, यसका यहाँ आउँदा कुन कुन के के सेवा सुविधाहरू पाइन्छ, त्यसपछि गएर यहाँको सेलरी स्केल के छ, कति छ, यसमा आउनको लागि हाइट कति चाहिन्छ, वेट कति चाहिन्छ, बेरिङ कस्तो हुनुपर्छ, त्यसपछि गएर यसको होइन यसमा मिल्ने सेलरीहरू कति छन्, लागत खर्च कति लाग्छ, कुन कुन मेन पावरबाट आउन सकिन्छ, यता कुन कुन मेन पावरहरूले यहाँ लिएर आइरहेका छन् भन्ने बारेमा म हजुरहरूलाई डिटेलमा जानकारी गराउँछु। कृपया मेरो भ्लग मजाले हेरिदिनु होला। र त्यसै अन्तर्गत म अब मान्छेहरू चाहिँ हाम्रो धेरै साथीहरू चाहिँ ड्युटी गर्दा गर्दै अब राजीनामा निस्किन्छन्। उनीहरूलाई के हुन्छ के लाग्छ भनेपछि अब राजीनामा निस्किसकेपछि अब दैनिक आफ्नो बिजी भएको लाइफबाट पनि एकदम फुर्सदिलो हुन्छ। त्यसपछि कहाँ जाउँ के गरौँ भन्ने हुन्छ। अब पारिवारिक समस्याहरूले पनि अनि सताउने हुन्छ। अब सेलरी आइरहेको मान्छेको सेलरी रोकिन्छ, पेन्सन आउने हकमा पनि अब थोरै पेन्सन आउने हुन्छ, आर्थिक भारहरू धेरै थपिन्छ। त्यही भएर चाहिँ कसरी हुन्छ अब देश छोडिहाल्ने कि केही व्यवसायमा लाग्ने कि भन्ने मान्छे आत्तिने हडबडाइरहने कामहरू गरिरहनु भएको छ। म हजुरहरूलाई के सजेस्ट गर्छु भने कृपया यदि तपाईँ चाहिँ विदेश आउने चक्करमा हुनुहुन्छ, विदेश आउने सोचमा लागिरहनु भएको छ भने तपाईँ चाहिँ विदेश आउनको लागि नआत्तिनुहोस्। किन नआत्तिनुहोस् भन्छु भने म कृपया तपाईँ वेट गर्नुहोस्, बुझ्नुहोस् म कुन कुन मेन पावरबाट जाने, कति कति खर्च लाग्छ, के के डकुमेन्ट बनाउनु पर्छ, मेरो सेलरी कति छ, मेरो एग्रिमेन्टमा म एग्रिमेन्टमा के के एग्रिमेन्ट साइन गर्दैछु, मेरो सम्झौता के के छ, मेरो त्यहाँ गइसकेपछि मैले पाउने सेलरी कति हो, त्यहाँ गएर मैले पाउने सेवा सुविधा के छ, फुडिङको व्यवस्था के छ, अकोमोडेसनको व्यवस्था के छ, त्यहाँको लजिङको व्यवस्था के छ भन्ने कुराहरू डिटेलमा बुझ्नुहोस् कि नआत्तिनुहोस्। आत्तिने होइन, बरु ढिलै होस्, तपाईँ चाहिँ बरु 2 महिना, 4 महिना, 6 महिना, वर्ष दिन नै लागोस्, तर कृपया तपाईँ नआत्तिनुहोस्, बुझ्नुहोस्। रिटायर भइसकेपछि आफ्नो डिटेलमा राम्रो सिभी बनाउने मान्छेहरू भेटिन्छन्। साइबरहरूमा कम्प्युटर राम्रो ज्ञान भएको मान्छेहरूले सिभीहरू बनाइदिनुहुन्छ। टक्क सिभी बनाउनु, त्यसपछि विभिन्न किसिमका 8-10वटा मेन पावरमा चाहिँ लगेर सिभीहरू बुझाउनुहोस्, उहाँहरूसँगको कन्ट्याक्ट नम्बर आफूले लिनुहोस्, आफूसँग भएको कन्ट्याक्ट नम्बर उहाँहरूलाई दिनुहोस् र बेला बेलामा टाइम टु टाइम आफूले पनि सम्पर्क गर्दै गर्नुहोस्, उहाँहरूले पनि सम्पर्क गरिरहनुहुन्छ। कुनै कुनै अब 2 महिनामा पनि कोटा आउँछ, कुनै कुनैको अब भ्याकेन्सी कम भएको ठाउँमा माग अब ढिलो पनि जान सक्छ, ढिलो गयो भने 4 महिना लाग्छ, 6 महिना पनि लाग्छ, 1 वर्षसम्म पनि लाग्न सक्छ, होइन। तर सबै ठाउँमा सिभी बाँडिरहनु भयो भने जुन ठाउँमा अगाडि मिल्छ त्यसपछि तपाईँ त्यसमै आउन सक्नुहुन्छ, त्यो भयो। अनि यदि तपाईँको चाहिँ भिजा नेपालमा गइसकेको छ र तपाईँलाई चाहिँ भिजा आयो भनेर भन्छ भने त्यो भिजा चाहिँ एकदम डिटेलमा चेक गर्नुहोस्। तपाईँले डिटेलमा 2-3 ठाउँमा 2-3 सिस्टमबाट चेक गरेर कन्फर्म भएपछि मात्रै पैसा दिनुहोस्, त्यहाँभन्दा अगाडि चाहिँ पैसा चाहिँ नदिनुहोस् है, त्यही भन्न चाहन्छु। तपाईँहरू कसरी हुन्छ देश छोडिहाल्ने, आर्थिक भार परिरहेको हुन्छ, कसरी हुन्छ देश छोडिहाल्ने भन्ने, आम फालिहाल्ने, हतार हतार गरिहाल्ने, त्यसपछि यहाँ आएपछि 1200, 1600, 1800मा पर्ने, खाना दिए बस्न नहुने, बस्न दिए खाना नहुने, आर्थिक भार पर्ने, उतातिर त्यत्रो पैसा बुझाएर आएको हुन्छ, उता ब्याज तिर्नु परिरहेको हुन्छ, उता गाह्रो हुने, यता गाह्रो हुने, न छोड्न सकिने न नेपाल फिर्ता आउन सक्ने भन्ने अवस्था भइरहेको हुन्छ। त्यसैले म हजुरलाई भन्छु नआत्तिनुहोस्। तपाईँहरू यदि ल अब यो लामो गन्थन मन्थन नगरिकन म डाइरेक्ट पोइन्टमा जान्छु। तपाईँहरू चाहिँ यहाँ चाहिँ मिलिटरी ट्रेनिङ गरेका साथीहरूलाई, वेपन ट्रेनिङ गरेका साथीहरूको यहाँ धेरै माग छ युएईमा। युएईको एमओआई गार्ड अन्तर्गत चाहिँ तपाईँको ऊ छ, तपाईँलाई चाहिँ रोयल गार्डमा आउनुहोस् धेरै राम्रो छ, जेल गार्डमा आउनुहोस् धेरै राम्रो छ, आर्म्स गार्डमा आउनुहोस् धेरै राम्रो छ, नेसनल गार्डमा आउनुहोस् धेरै राम्रो छ, त्यसपछि एयरपोर्ट गार्डहरूमा धेरै राम्रो छ। त्यसमा चाहिँ खानाको व्यवस्था पनि हुन्छ, बस्नको व्यवस्था पनि छ होइन, त्यो छ। अब गार्डहरूले यहाँ आएर गर्नुपर्ने कामहरू कस्तो हुन्छ भनेपछि यहाँका चाहिँ युएईमा भएका, दुबईमा भएका चाहिँ गभर्मेन्ट सेन्सिटिभ एरियाहरू, गभर्मेन्ट का ठाउँहरूमा भयो होइन, त्यस्तै जेलहरूका सुरक्षाहरू गर्नुपर्ने हुनसक्छ। त्यसपछि गएर रोयल गार्डमा चाहिँ रोयल फ्यामिलीहरूको सेक्युरिटी गर्नुपर्ने, अनि रोयल प्रपर्टीको प्रोटेक्सनहरू गर्नुपर्ने, बोर्डरहरूको प्रोटेक्सन गर्नुपर्नेहरू हुनसक्छ। त्यही भएर हुनुपर्छ। त्यही भएर तपाईँहरूको यहाँ धेरै डिमान्ड छ, तपाईँ नआत्तिनुहोस्, बिस्तारै आउनुहोस् तर नआत्तिनुहोस्। त्यही तपाईँसँग एकदम एजुकेसन क्वालिफिकेसन एकदम राम्रो छ, तपाईँको कम्युनिकेसन स्किल एकदम राम्रो छ भने तपाईँ चाहिँ जुनसुकै गार्डमा आए पनि हुन्छ, पिएसबिडी गार्डमा आए पनि हुन्छ, त्यस्तै गरी सिरा गार्डमा आए पनि हुन्छ, त्यस्तै अन्य गार्डमा आए पनि हुन्छ। तर यदि तपाईँ अब अलिकति कम्युनिकेसन स्किल अलिकति कमजोर छ होइन भनेपछि तपाईँको अलिकति इङ्ग्लिस रिडिङ राइटिङ यदि अलिक कम छ भने तपाईँ चाहिँ के गर्नुहोस् त, म सजेस्ट गर्छु बरु ढिलै आउनुहोस्, सोचेर आउनुहोस्, अलिकति बुझेर आउनुहोस्, अलिकति राम्रै खर्च लगाएर आउनुहोस्। बरु तपाईँ आउनुहोस् त national guard, royal guard, arm guard, MOE guard, यस्ता गार्डहरूमा चाहिँ आउनुहोस्। तपाईँलाई चाहिँ यहाँनिर राम्रो छ, किनभने यिनीहरूमा सेलरी पनि राम्रो पे गरिरहेछ। हाम्रो भूपू सैनिक साथीहरू चाहिँ धेरैजना त्यहाँ हुनुहुन्छ, राम्रो सेलरी पे गरिरहेको छ, लजिङ फुडिङको व्यवस्था पनि राम्रो छ। अब नेपालबाट कुन कुन मेन पावरले यस्तो गार्डहरू पठाउँछ त साथी भनेर सोध्नुहुन्छ भने मैले चाहिँ ठ्याक्कै नेपालमा यो मेन पावरमा जाऊ र यो मेन पावर थ्रुबाट आऊ भनेर मैले सार्वजनिक रूपमा यो कुराहरू भन्न मिल्दैन। त्यही भएर तपाईँहरू त्यहाँ राम्रा राम्रा मेन पावरहरू छान्नुहोस्, अलिकति खर्च गर्नुहोस्, अलिकति दुःख गर्नुहोस्, राम्रा राम्रा मेन पावरहरूमा चाहिँ आफ्नो सिभी बनाउनुहोस् कि। सिभी भनेको करिकुलम भाइटी भन्छ। यो चाहिँ आफूले अहिलेसम्म गरेका तालिमहरू, ट्रेनिङहरू, हाइट, वेट, बेरिङ सबै कुराहरू डिटेलमा लेखिया हुन्छ। त्यही अनुसार त्यहाँ बुझाउनु भयो भने डिमान्ड आउने बित्तिकै तपाईँलाई खबर गर्छ, आफू पनि सधैँ कन्ट्याक्टमा भइरहनु सक्नुहुन्छ तपाईँ। त्यो भयो। अब यसमा आउनको लागि कति पैसा लाग्छ भन्ने कुरा हो नि त। यसमा चाहिँ अब मेन पावर हेरी हेरी हुन्छ। मेन पावर र त्यहाँ गर्ने तपाईँहरूले चाहिँ त्यो सम्झौता हुन्छ के, सम्झौता हुन्छ नि, त्यही अनुसारले फरक हुन्छ। अब कति उहाँ गइसकेपछि कति सेलरी दिने, के के सुविधा दिने भन्ने कुरामा चाहिँ उहाँ चाहिँ उनीहरूले एग्रिमेन्ट गरिरहेको हुन्छ। एग्रिमेन्ट पेपरमा त्यसरी साइन गरिरहेको हुन्छ। उहाँ गएर तपाईँले थाप्ने सेलरीको कति छ भन्ने कुरा त्यहाँ डिटेलमा हेर्नुपर्छ। अब कुनै कुनै मेन पावरहरूले चाहिँ अब 5 लाख, 6 लाख, 7 लाख, 8 लाख, 9 लाखसम्म लगेको देखिन्छ। तर त्यो चाहिँ तपाईँले दिनैमा चाहिँ मान्छेहरूमा भर पर्छ। त्यहाँनिर अलिकति बार्गेनिङ गरेर अलिकति मिलाएर लिनुपर्छ, मिलाएर दिनुपर्ने हुन्छ होइन। अब यहाँ आइसकेपछि अब त्यो विभिन्न यहाँ चाहिँ कुन कुन कम्पनीहरूले लिन यहाँ कुन कुन मेन पावरहरूले पठाउँछन् भन्ने कुरो आफूले हेर्नुहोस्। यहाँ चाहिँ कुन कुन कम्पनीहरूले लिएर को थ्रुबाट आउन सक्नुहुन्छ भने युएईमा चाहिँ तपाईँलाई चाहिँ मिडल इस्ट सेक्युरिटी, हेमाया सेक्युरिटी, त्यसपछि गएर फोकस सेक्युरिटी हरूले यिनीहरूले चाहिँ यहाँ लिएर आएर सब कन्ट्र्याक्टरको काम गर्छन् कि। तपाईँलाई चाहिँ गभर्मेन्टले चाहिँ डाइरेक्ट सेक्युरिटी कम्पनीहरूलाई सेलरीहरू दिन्छ, सेक्युरिटी कम्पनीले चाहिँ सेक्युरिटीलाई दिन्छ कि। तपाईँहरूले चाहिँ एकदम के बुझ्नुपर्छ भनेपछि तपाईँहरूले चाहिँ एग्रिमेन्ट गर्दाखेरि एग्रिमेन्ट पेपरमा हेर्नुपर्छ कि मेरो सेलरी कति छ र म यहाँ आएर कति थाप्छु, मैले लजिङ फुडिङको एकोमोडेसनको व्यवस्था के कस्तो छ भन्ने कुरा चाहिँ त्यहाँनिर तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ है। एक नम्बरमा त्यहाँनिर ध्यान दिनुपर्छ। कसैले अब तपाईँको यहाँ आइसकेपछि तपाईँको कति गार्डहरूको सेम ठाउँमा ड्युटी छ, सेम ठाउँमा बसाइ छ होइन, सेम ड्रेस छ, सेम वेपन छ, तर कसैको 1800 छ, कसैको 2000 छ, कसैको 2500 छ सेलरी, कसैको 3000 छ, कसैको 3500सम्म पनि छ।
तपाईँ नेपालमा अब 8 लाख दिएर आउनुहोस्, तर यहाँ आउँदाखेरि चाहिँ 1.5 लाख चाहिँ हुनु पऱ्यो नि त तपाईँको सेलरी, त्यही अनुसार तपाईँले एग्रिमेन्ट गरेको हुनु पऱ्यो नि, त्यो भन्न चाहन्छु म। एग्रिमेन्ट कति छ, अब तपाईँले 5 लाख दिएर आउनुहुन्छ, यहाँ 1 लाख रुपियाँ छ भने ठिकै हो। त्यही भएर म हजुरहरूलाई के सजेस्ट गर्छु भने मैले अघि भनेका गार्डहरू छन् नि, royal guard, MOI guard, jail guard, arm guard, airport guard, national गार्डहरू, यिनीहरूमा आउनुहोस्। यिनीहरूमा धेरै माग छ। यिनीहरूको बोर्डर सेक्युरिटीहरू गर्ने, त्यसपछि गएर हाइयर प्रपर्टीहरू सेक्युरिटी गर्ने, यसमा चाहिँ वेपन ट्रेनिङ गरेका, वेपन चलाउन सक्ने व्यक्तिहरू, अरू मिलिट्री ट्रेनिङ गरेका धेरै माग छ। नआत्तिनुहोस्, ढिलै आउनुहोस्, तर तपाईँहरू यो नि मैले भनेकै, मैले सजेस्ट गरेका गार्डहरूमा आउनुहोस् भन्न चाहन्छु। त्यसैले अब यति नै हो कुराहरू मैले बुझिसकेँ। अब यसको लागि हाइट वेटको बारेमा म एजुकेसनको बारेमा कुरा गरिदिन्छु अन्तिममा। तपाईँको हाइट चाहिँ 5'7 हुनुपर्छ है। कति कति कुनै कुनै कम्पनीहरूले झुकिएर 5'6 सम्म लिएको चाहिँ भेटिन्छ, तर तपाईँको हाइट चाहिँ 5'7 खोज्छ। 5'7 भन्दा माथितिर तपाईँको हाइट हुनुपर्छ। त्यसै गरी वेट चाहिँ तपाईँको सुहाउँदो हुनुपर्छ, अब लिखुरे हुनु पनि भएन या भुँडी आएको पनि हुनु भएन। त्यो भयो तपाईँको हाइटको रूपमा। तपाईँको एजुकेसन चाहिँ के छ भने एसई पास लिनुपर्छ, एसई पास नै भन्छ, एसई पास नै लिन खोज्छ, त्यहाँभन्दा तलको लिँदैन, त्यहाँभन्दा माथि नै लिन्छ होइन। एजुकेसनमा एसई पास चाहियो। त्यसपछि गएर तपाईँको मेडिकल तपाईँ एकदम फिट हुनु पर्यो। तपाईँको चेस्टको चेक हुन्छ, तपाईँको ब्लड टेस्ट हुन्छ, बिपी हाई पनि हुनु भएन, लो पनि हुनु भएन, सुगर टेस्ट हुन्छ, त्यसपछि गएर पाइल्स चेक हुन्छ, तपाईँ मेडिकल पनि फिट भएको हुनु पर्यो भन्न चाहन्छु म। त्यो भयो। ल ठिक छ। अहिले अब अरू अरू पनि हजुरहरूलाई चाहिँ म जानकारी दिँदै जान्छु। तपाईँहरूले चाहिँ अब यहाँ आएर सेक्युरिटी गार्डहरूले गर्नुपर्ने कामहरूमा भनेको अब ऊ हुन्छ, एकजना यहाँको लोकल हुन्छ होइन, लोकल गार्ड हुन्छ, लोकल आर्मी हुन्छ, लोकल वा प्रहरी हुन्छ, उनीहरूले चाहिँ उनीहरूको अन्डर कमान्डमा भएर कामहरू गर्नुपर्ने, अनि रोयल गार्डहरूको, रोयल फ्यामिलीहरूको प्रपर्टी प्रोटेक्सन गर्नुपर्ने, पर्सनल प्रोटेक्सन गर्नुपर्ने अनि अरू होइन त्यस्तो हुन्छ। र एकदम सेन्सिटिभ कामहरूमा चाहिँ तपाईँलाई ड्युटी लगाउँछ। त्यही भएर तपाईँहरू त्यसमै आउने कोसिस गर्नुहोस् भन्न चाहन्छु। हस्, यस्तै यस्तै कुराहरू म हजुरहरूलाई अरू पनि धेरै धेरै जानकारीहरू दिँदै जानेछु। कृपया मसँग जोडिनु होला। तपाईँहरूलाई चाहिँ केही फाइदा हुने कुराहरू, केही नलेज कुराहरू चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु। कृपया अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला, मसँग जोडिनु होला भन्न चाहन्छु। हस्, अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद।